हेलो साथीहरू, स्वागत छ सबै साथीहरूलाई अनि नमस्ते सेवा गरे। आजको मेरो नयाँ भिडियोमा आज चाहिँ हेर्नुहोस् त, मकैको चामलको भात र हरियो सिस्नोको तरकारी लिएर आएको छु। सबैजनाले हेरेर इन्जोय गरिदिनु होला। हाम्रो बारीमा चाहिँ यसरी सिस्नो पलाएको छ अनि सिस्नो टिप्न म गएँ। अनि तर यो सिस्नो टिप्न जति राम्रो देखिन्छ त्यति नै गाह्रो छ हैन। चिलेर चिलेर कस्तो पोलेर हुन्छ, खासै धेरै रहेनछ अनि थोरै नै रहेछ। अब यसैलाई टिपटाप गरेर लगेर खाने हो। धेरै दिन भयो सिस्नो नखाएको अनि एकदमै सिस्नोको तिर्सना लागिरहेको छ। कसलाई सिस्नोको बारेमा थाहा छ कमेन्ट गर्नुहोला। सिस्नो चाहिँ हाम्रो शरीरको लागि, प्रेसर सुगरको लागि अनि आन्द्रालाई सफाइ गर्नको लागि एकदमै फाइदाजनक छ। अनि यो सिस्नोलाई चाहिँ मैले एक एक गरेर यसरी केलाएँ। यहाँ चाहिँ किराको अन्डाहरू किराहरू हुनसक्छ हैन, अनि ज्यासुसहरू सिउरेको हुनसक्छ। यसरी केलाएँ। अनि केलाउँदाखेरि पनि चिल्छ, अलिक होसले केलाउनु पर्छ यसलाई। अनि हेर्दा थोरै भए तापनि हामी जम्मा दुईजना छौँ, ठिक्क हुन्छ। अनि यसरी यसलाई केलाइसकेपछि माथिदेखि पिठो हालेर यसमा केही कमिलाहरू छ कि भनेर यो पिठो हालेर झाँटेपछि चाहिँ सानो सानो भएको कमिलाहरू पनि जान्छ। यो चाहिँ एकदमै सफा ठाउँको भएकोले गर्दा मैले धोइनँ ल, एकदमै सफा आफ्नै बारीको भएकोले गर्दा। अनि यसरी गरेर अब म सिस्नोसँग खानालाई त मकैको भात साह्रै मिठो हुन्छ। सिस्नोको तरकारी चाहिँ चामलको भातसँग खासै मिल्दैन। यसरी म चाहिँ अलिकति सानो भाँडामा मकैको चामल तयारी गरेँ हैन। अनि पानी बसाएँ। पानी बसाएपछि थोरै पिठो लगाइदिएपछि चाहिँ उम्लेको थाहा हुन्छ है। त्यसरी थोरै पिठो लागेर यसरी छोपिदिएपछि चाहिँ पानी छिट्टो गरम हुन्छ। अनि यसरी पानी उम्लेपछि चाहिँ चामल कति मात्रामा चाहिने हो त त्यो अनुसार लगाएर अनि मकैको चामललाई चाहिँ चलाएको चलाएकै गर्नुपर्छ। यदि चलाइराखेन भने चाहिँ डढ्छ फेदमा चाँडै नै, त्यही भएर खिर जस्तो चलाएको चलाइ गर्नुपर्छ, छोप्दै चलाउँदै छोप्दै चलाउँदै हैन। अब हाम्रो भात त्यसरी तयारी पनि भयो। मैले आगो सानो पार्दै अब कुकरमा सिस्नोलाई पकाउँछु, तर सिट्ठी चाहिँ हाल्नु हुँदैन। सिट्ठी हाल्दाखेरि चाहिँ स्वाद र बास्ना दुइटै बिग्रिन्छ है सिस्नोको। यसरी हामीले पानीमै चाहिने मात्रामा ठिक्कले नुन हाल्नुपर्छ। नुन बेसी भयो भने सिस्नो मिठो हुँदैन हैन। अनि यसमा पनि अलिकति पिठो छर्किदिएपछि चाहिँ यो पनि उम्लेको थाहा हुन्छ। त्यसपछि ढाकिदियो। ढाकेपछि छिटो उम्लिन्छ भनेर त अघि मैले भनिसकेँ। उम्ली पनि सकेछ हाम्रो सिस्नोको पानी। अब यसमा अघि तयार पारेको सिस्नो लाउने, यसरी चिम्टाले चेपेर टक्क टक्क यो सिस्नोलाई उम्लेको पानीमा लाएपछि कुकरमा सिटी हाल्दा पनि छिटो त हुन्छ, तर स्वाद हुँदैन कुकरमा सिटी हालेको। त्यही भएर म चाहिँ कहिले सिटी लाउँदिनँ साथीहरू। अनि यसरी टक्क ढक्कनले छोप्दै त्यसपछि लसुन चाहिँ सिस्नोको एकदमै मसला होइन। अनि मैले यो मसँग भएको लाफाको साग चाहिँ चिप्लो हुन्छ होइन, यो चाहिँ अलिकति यसमा मिसाइदिएँ, साह्रै मिठो हुन्छ लाफाको साग र सिस्नो होइन। अनि लसुनलाई चाहिँ किच्याएर मैले चाहिँ लगाउँछु। यसरी किच्याएर मैले लसुनलाई लगाएँ, साह्रै मिठो बास्ना आउँछ। यसमा टिमुर पनि साह्रै राम्रो छ, तर टिमुर चाहिँ मलाई प्रेसर लो हुने भएकोले खाँदिनँ। अनि पाकिसकेपछि यसरी एक मुठी मकैको पिठोलाई चाहिँ घोलेर यसलाई अलिकति बाकुलो बनाउनको लागि मैले लगाएँ। यति बस भएपछि बस मेरो सिस्नो अब लगभग लगभग पाकिसक्यो। ल अब एक दुईचोटि छोप्दै पकाउँदै गरेपछि ल अब त लगभग तयारी भयो। कसलाई थाहा छ सिस्नोको स्वाद कमेन्ट गर्नुहोला। ल हेर्नुहोस् त अब मेरो सिस्नो भात तयार भयो। वाउ, कस्तो सुन्दर छ हेर्नुहोस् त। हजुरहरूलाई खाउँ खाउँ लागेन त?